कमाउँछ, आफै खान्छ, उसलाई नै ठिक हुन्छ।
ए अनि पहिला त अनि कमाउँदै घरमा ल्याउने ओर्ने अनि राम्रै थियो होइन र? अनि के भयो त अनि?
पहिला त ठिकै थियो, अहिले त खोइ के हो के हो, बाहिर बाहिर आफै खाने आफै कमाएर हिँड्ने गर्छ।
ए दिदी घर आएको बर्खा बेलामा दिदी घरमा हुनुहुन्छ कि हुनुहुन्न रहेछ दिदी?
ए भाइ पो आएछ त अनि। बस बस भित्र, कतिखेर आएको? मैले त देख्दै देखिनँ त नि।
ए ल ल दिदी, ल ल हुन्छ।
ल बस बस भाइ यहाँ।
ए ल ल दिदी।
बस यता।
अनि आज भोलि के गर्दै हुनुहुन्छ दिदी अनि बर्खा बेलामा?
के गर्नु हो भाइ, यस्तो झरे पानी परे परे गर्छ, के गर्नु?
ए
यत्तिकै बसी बसाइ यसो बाख्रा साख्रा चराउनु।
हजुर दिदी, बसेर कुरा गर्नु न दिदी, बल्ल बल्ल आएको दिदी भाइ गफसफ गरौँ बसेर। अनि बारीतिर के के लाउनु भएको छ दिदी अहिले?
के के लाउनु हो भाइ, अलिअलि सागहरू अनि अलिअलि धनियाँ लगाएको छ, त्यही हो, अरू केही लगाएको छैन। भोटासहरू लगाएको छ अलिअलि।
ए बर्खा बेलामा अब बाली साली यसो धान सान रोप्नको लागि एकदम तयार छ। अनि यसो दिदी घर पनि आएको नि, दिदी पनि खाली हुनुहुन्छ भनेर यसो आमाले पनि कुरा गरिरहनु भएको थियो। अनि यसो जानुहुन्छ कि भनेर नि खेतमा यसो धान सान रोप्न, अब खेताला पनि आज भोलि पाउँदैन, अनि दिदी भेना यसो खाली हुनुहुन्छ भने आउनुहुन्छ कि भनेर यसो आएको नि दिदी।
भ्याउँदैन नि भाइ, घरमा यसो कामहरू छ, भान्जा भान्जीलाई खानाहरू बनाइदिनु पर्यो, बारीको काम छ अलिअलि, यसो के भन्छ बाख्राहरू नि चराउनु पर्यो, अलिअलि बाख्रा छ एक दुईवटा बाख्रा चराउनु।
अनि भेना चाहिँ अहिले कहाँ काम गर्दै हुनुहुन्छ, देखिनँ त घरमा।
सहरतिरै काममा गइरहेछ नि, उता काममा, अनि उतै बस्छ।
ए
कहिलेकाहीँ आउँछ घर, त्यही अहिले फोन गर्दा फोन पनि बिग्रेको छ। अस्ति अस्ति साथीकोबाट गर्थेँ, अहिले फोन पनि गरेको छैन, 3-4 दिन भयो।
ए त्यही त। अनि के भेनाको कमाइ राम्रै होला नि दिदी?
छैन, कमाइ ठिकै छ कमाइ।
ए के काम गर्नुहुन्छ नि भेनाले?
के काम गर्नु, त्यही अलिअलि मिस्त्री काम गर्ने, त्यो काम गर्छ, आफै कमाउँछ आफै खान्छ, उसलाई नै ठिक हुन्छ।
ए अनि पहिला त अनि कमाउँदै घरमा ल्याउने ओर्ने अनि राम्रै थियो होइन र? अनि के भयो त अनि?
पहिला त ठिकै थियो, अहिले त खोइ के हो के हो, बाहिर बाहिर आफै खाने आफै कमाएर हिँड्ने गर्छ, आफै कमाउने आफै खाने गर्छ।
ए त्यही त दिदी, म त यस्तै निदो गर्नु आएको, त्यही भएर नि भ्याउनुहुन्छ कि भनेर यसो आमाले पनि गफ गरिरहनु भएको थियो, माइली भ्याउँछ कि भनेर यसो जान भन्नुभएको थियो, त्यही भएर म त यसो के गर्दै हुनुहुन्छ भनेर नि यसो लिन आएको दिदी भेनालाई नै यसो होस् भनेर। अब यहाँ भान्जी पनि ठुलो छ, अब भान्जीले पनि घरको यसो हेर्छ कि भनेर चाहिँ तपाईँलाई लिन आएको।
खै हेरौँ न भाइ, भोलिसम्म म भ्याउँछु कि, भ्याएँ भने जाउँला नि दुईजना सँगै।
ए हुन्छ दिदी, ल ल दिदी।